म अग्नि कोइराला आज तपाईहरू समक्ष लेखनाथ पौड्याल, कवि शिरोमणि लेखनाथ पौड्यालको बहुचर्चित कविता कालमहिमा, विशेष गरी मानिसहरूको मृत्युमा समवेदना दिँदा माथि सुरुमा लेख्ने अंश, मानिसहरूले उद्गार गर्ने अंश जुन वाचन गरिन्छ, कालले कसैलाई छोड्दैन भन्ने अर्थमा आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भन्ने जुन अंश छ, त्यही कविता आज यहाँ म त्यस सम्बन्धी भिडियो बनाउन गइरहेको छु। यस कवितामा भएका केही हरफहरूलाई त्यसरी व्यक्त गरिन्छ। यो विशेष गरी बीए बीएड लेभलमा पाठ्यक्रममा समावेश भएको कविता हो। यो कविताको चर्चा गर्नुभन्दा पहिले म लेखनाथ पौड्यालको बारेमा चर्चा गर्नेछु। लेखनाथ पौड्याल विक्रम सम्वत 1941 सालमा कास्की जिल्लाको अर्घौ अर्चले भन्ने ठाउँमा जन्मिएका हुन् र 2022 सालमा उनको मृत्यु भएको हो। उनले 80 वर्षको उमेरमा, 82 81 वर्षका बाँचे जम्मा 80 वर्षको उमेरमा उनको बाल्यकालको सम्झनामा भनेर एउटा कविता लेखेका थिए। त्यहाँ उनले आफैले पनि आफ्नो जीवनको बारेमा र आफ्नो जन्मस्थानको बारेमा अथवा आफ्नो जन्मस्थान पुग्न टाढा भएको कुरा पनि चर्चा गरेका छन्। आमाको मृदु लालना सँगसँगै शैशव बित्दै गयो, बाबाको कपुरी कका रगडले मुन्टो झुकाइदियो, झुक्दैछु आज तक उही रगडमा टाढा पर्यो अर्चले, पुरा वर्ष 80 मसी कलमका बुट्टेपनामा चले भनेर उनले आफ्नो बाल्यकालको सम्झनामा आफ्नो अर्चले आफू जन्मेको ठाउँ टाढा पर्यो, 80 वर्ष भइसके त्यही कलम कपीका पन्ना बुट्टे बनाउन चले भन्ने अर्थमा उनले आफ्नो बाल्यकालको सम्झना गर्दै लेखे। बाबुको शिक्षाबाट आफूले शिक्षा लिन सुरु गरेको कुरा पनि त्यसबाट प्रष्ट हुन्छ। उनी बाल्यकालमा बालविवाह गरिन्थ्यो। बालविवाह गर्दा बाल्यकालमै उनकी पत्नीको मृत्यु भएपछि उनले अलिकति केही बुझ्ने हुँदा उनी विरक्तिएर अब ब्रह्मचारी बन्ने, योगी बन्ने भन्ने लहरमा उनी घुम्दै घुम्दै भौतारिएका थिए, सप्तरीतिर आएका थिए भनिन्छ। र पछि उनी योगी बनाउन पनि उनलाई गुरुले अस्वीकार गरेपछि उनी फर्किएर काठमाडौँ गए। अनि काठमाडौँमा जाँदा उनले बनारसमा सँगै पढेका अथवा आफूभन्दा एक दुई ब्याच सिनियर बनारसमा सँगै भेट भएका राममणि आदि आचार्य दीक्षितसँग भेट भयो र उनलाई आफू काठमाडौँ अथवा कास्की नफर्कने, काठमाडौँमै बस्ने, केही गर्ने, आफूलाई केही लगाइदिनु भनेर खोजी गर्दा उनले राणा दरबारभित्र ट्युसन मास्टरका रूपमा उनलाई लगाइयो। उनी त्यहीँ काम गर्दा गर्दै एउटा बन्दी जीवन जस्तो बिताउन पुगे र उनले त्यति बेला गोर्खा भाषा प्रकाशनी समिति अन्तर्गत गोर्खा भाषा भनेर पढाइ हुन्थ्यो। त्यति बेला गोर्खा भाषाभित्र कक्षा 3 को किताबभित्र राखिएको, पाठ्यक्रमभित्र राखिएको कविता उनले लेखे, जुन पिञ्जराको सुगा। यसरी पछि छन्दमा पहिले माध्यमिककालीन उसमा एउटा शृङ्गारिक धारामा कविता लेख्दै गरेका बेला 1974 सालको सुक्ति सिन्धुमा उनका पनि कविता थिए र सुक्ति सिन्धुमा समाविष्ट भएका कविताहरूलाई अश्लीलताको दोष लागेपछि त्यो दोष लेखनाथ पौड्यालमा पनि आइलाग्यो। त्यस पछाडि उनी अश्लीलताबाट पन्छिँदै विशुद्ध परिष्कारवादी धारामा 1975 सालबाट आधुनिक नेपाली कविताको प्रारम्भ गर्ने लेखनाथ पौड्याल हुन्। उनी अब एउटा हिन्दू संस्कृति र नैतिकताका पक्षमा कलम चलाउँथे र छन्दमा, विशुद्ध छन्दमा कविता लेख्थे। उनले लेखेका छन्, अहिले पनि ती कविताहरू छन्। र यो पनि एउटा शार्दूल विक्रीडित छन्दमा लेखिएको यहाँ कालमहिमा कविता, कालको अथवा मृत्युको यहाँ गुणगान गाइएको कविता छ। पहिले म यो कविता सरस्वती वाचन गर्छु अनि त्यस पछाडि त्यसको व्याख्या गर्छु। यसलाई मैले यहाँ यसरी सरस्वती वाचन गरिसकेपछि त्यसको क्रमशः व्याख्या हुन्छ। जस्तै कि यहाँ कालको यो कालमहिमा कविताको सुरुका दुईटा हरफ, तीनवटा हरफ अनि तल गएर छैटौँ हरफलाई जोडेर अनि एउटा श्लोक जस्तो बनाएर विशेष समवेदनाहरूमा प्रकट व्यक्त गरिन्छ। म यहाँ यो कालमहिमा कविता पहिले वाचन गर्छु। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्छ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्ति पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म शिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, त्यही यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। मैले यो जम्मा चारवटा श्लोकमा रचित यो कालमहिमा कविता वाचन गरिसकेको छु। अब यसको क्रमशः पङ्क्तिबद्ध रूपमा म यसको चर्चा गर्दैछु। काल यस्तो वस्तु हो जो कहिल्यै कसैले देखेको पनि छैन, तर कसैलाई छोड्दैन त्यसले। र कालको यहाँ गुणगान गाइएको छ। काल यस्तो वस्तु हो जसले भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। आज मलाई नलैजाऊ है, भोलि पर्सि आऊ, भोलि पर्सि लैजाऊ, आज म एकदम सुखशैलमा मोज मस्ती गरिरहेको छु, आज मलाई नलैजाऊ भनेर भाका माग्यो कसैले भने पनि कालले छोड्नेवाला छैन। मैले एकचोटिलाई गल्ती गरेछु, मलाई माफ गरिदेऊ भन्दा पनि कालले छोड्नेवाला छैन। एकचोटिलाई दया गरिदिनुहोस् भन्नु, उसले दया गरेर छोड्नेवाला पनि छैन। क्षमा माग्नुहोस्, दिँदैन। माया गरेर पनि उसले छोड्दैन। यो यसलाई सन्तोषले बाँचिरहेको छ, यसलाई सुखै सुख रहेछ भनेर पनि यो कालले छोड्नेवाला छैन। त्यो सबै कुरा उसले जान्दैन। यतिसम्म कि इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। इन्द्र, स्वर्गका राजा इन्द्र पाउमा झुकेर, त्यो कालको पाउमा झुकेर बिन्ती गरे पनि इन्द्रको कुरा पनि त्यो कालले मान्नेवाला छैन। जोसुकै आउन्, स्वर्गका राजा आउन् कि अथवा जोसुकै हामी मान्छेले बिन्ती गरेका भरमा त परै जाओस्, स्वर्गका राजा इन्द्रले बिन्ती गरे पनि कालले छोड्नेवाला छैन। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। यो चाहिँ मोटो छ, हट्टाकट्टा छ, यो राम्रो छ, यसलाई खाँदा अगाइन्छ भनेर राम्रो मिठो हट्टाकट्टा मान्छे मात्रै लाने होइन, कमजोर, दुब्ला, रोगी, निरोगी, कलिला, केटाकेटी, बुढापाका जसलाई पनि लान्छ, जसलाई पनि मार्छ कालले। र कालले मार्ने उमेर पुगेका बुढापाका मात्रै भन्ने होइन। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यसले, रोजेर यसलाई लाने यसलाई नलाने भन्दैन, जसलाई पायो त्यसैलाई टिपेर लान सक्छ कालले। खाता जाँच सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। जसको काल आएको छ, जसको अवधि पुगेको छ, त्यो सबै खाता जाँच्छ दुरुस्त। यहाँ हिन्दू परम्परा अनुसार स्वर्गमा चित्रगुप्तले खाता जाँचेपछि जसको अवधि पुग्यो त्यसलाई मात्रै कालले टिप्छ भनिन्छ। त्यसैलाई यहाँ सङ्केत गर्न खोजिएको छ। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। झुकिएर पनि काल नपुग आएका, हामी अकालमा मान्छे मर्यो भन्छौँ, तर काल नआइकन मान्छे मर्दैन। काल नआएका मान्छेलाई कहिले पनि कालले लाँदैन, झुकिएर पनि लाँदैन। खाता दुरुस्त जाँचेर मात्रै उसलाई लान्छ।
राजा रङ्क सबै समान होसका वैषम्य गर्दैन त्यो। के राजा होस् के रङ्क होस्, माग्ने निम्न स्तरको मान्छे होस् वा राजा समानको होस्, कसैलाई असमानताको भेदभाव यसले गर्दैन, वैषम्य गर्दैन। राजा पनि उसका लागि समान हो, रङ्क पनि उसका लागि समान हो। राजाको पनि मृत्यु हुन्छ, रङ्कको पनि मृत्यु हुन्छ, सबैलाई टिपेर यसले लान्छ, कसैलाई छोड्नेवाला छैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। काल आएपछि त्यसले टिपेर लान्छ, कसैले टार्न सक्दैन। अघि भन्यो इन्द्रले पनि त्यसलाई टार्न सक्नेवाला छैन, कसैले टार्न सक्दैन। लग्यो मिति पुग्यो टारेर टर्दैन, त्यसले आएपछि टिप्छ, टपक्क टिप्छ, लान्छ, कसैले टारेर टार्न सक्दैन, त्यसको मिति पुग्यो। अब लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। जतिसुकै औषधि गर्नु, कुनै पनि औषधिले मान्छेलाई बचाउन सक्नेवाला छैन। कालका अगाडि त्यसले टिपेर लान्छ, जुनसुकै औषधिले पनि काम गर्दैन। अनि त्यो काललाई त नआइज, तँलाई मारिदिन्छु भनेर शस्त्र अस्त्र देखाएर उसलाई डर देखाउनु, तर डराउनेवाला छैन। औषधिबाट उसलाई भगाउन खोज्नु, भाग्नेवाला छैन। उसले अन्तिममा लगेरै छोड्छ, कसैसँग टेर्नेवाला छैन। व्याधा तुल्य लुकेर चल्छ सदा मारेर मर्दैन त्यो। व्याधा जस्तो लुकेर घुमी घुमी सारा ठाउँमा व्याधा सिकारी जस्तो घुमी घुमी जान्छ र सारा ठाउँमा पुगेको हुन्छ। जहाँ विश्वका जुनसुकै कुनामा गए पनि कालबाट मान्छे बच्न सक्दैन। जहाँ पनि काल पुगेको छ व्याधा जस्तो लुकी लुकी ऊ हिँडिरहेको छ र त्यो काललाई कसैले मारेर पनि मार्न सक्दैन, कसैले त्यसबाट बच्न, मारेर अनि सधैँभरि आजीवन अथवा जुगादी जुग मान्छे बाँचिरहन खोजे पनि काललाई मार्न सक्नेवाला कोही हुँदैन। ऊ आफू चाहिँ लुकेर हिँडिरहन्छ, सारा ठाउँमा पुग्छ। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। आँसुका दहमा नुहाउँछ। मान्छे मरिसकेपछि सारा मान्छे रुन्छन्, आँसु नै आँसुमा। मान्छे पानीमा आँसुका दहमा नुहाउँछ अनि चिसो पानी रुचाउन्न त्यो। चिसो पानी उसले कहिल्यै रुचाउँदैन। आँसुको तातो आँसुमा ऊ नुहाउँछ। मान्छे मर्छन्, मरेपछि सारा मान्छेले आँसु बगाएको छ, कोकोहोलो गरेको छ, बिलौना गरेको छ, त्यही आँसुमा चाहिँ ऊ खुसी मानी मानी नुहाउँछ। भन्नुको तात्पर्य मान्छेको आँसुमा पीडामा ऊ खुसी हुन्छ। सुक्खा जर्जर अस्थि पञ्जर बिना शय्या बनाउन त्यो। सुक्खा अर्जर जर्जर भएका अस्थि पञ्जरहरूलाई उसले शय्या बनाउँछ, मृत्यु को मुखमा लान्छ, कालले त्यसलाई टिप्छ अनि ऊ सुत्ने ठाउँमा पनि त्यो अस्थि पञ्जरहरूमा उसको बास हुन्छ। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन त्यो। मैलो भस्म सिवाय अङ्गमा उसको लाउँदैन अरू केही, मान्छेको लासको त्यो खरानी धुलो भस्म मात्रै लाएर हिँड्छ। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन त्यो। काल आइसकेपछि सारा मान्छे रुन्छ, हाहाकार गर्छ उसलाई, तर त्यही सङ्गीत मिठो लाग्छ। त्यो मान्छेको रुवाई नै उसको सङ्गीत हो, त्यो बाहेक ऊ अरू सुन्नेवाला छैन। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। जे मिल्यो त्यही निल्दै जान्छ उसले, तर मुखमा हालेर स्वाट्टै निल्छ, त्यसले चपाउँदैन। उसले यसरी चपाएर फेरि ननिकाल्ने हो भने उसले निल्छ अनि जस्ताको त्यस्तै फेरि अर्को निकाल्छ। भनेको मान्छे एउटा मर्छ, अर्को जन्मिरहन्छ, कालले लान्छ। यदि त्यसरी मान्छे नमर्ने हो भने, जन्मिनै रहने हो भने संसारले केही थाम्न सक्दैन। थाल्यो च्वाम्म सबै चपाउन भने आहारा त्यो पाउन्न त्यो। मरिरह्यो, सबै चपाइरह्यो, खाइरह्यो भने कोही जन्मेन भने फेरि उसले अर्कोचोटि आहारा नै पाउँदैन, संसार सबै सकिन्छ। त्यसकारण जति निल्छ उति उकेल्दछ पनि कोही पचाउन्न त्यो, केही पचाउन्न त्यो। भनेको जति निलो त्यति उकल्छ भनेको जति मृत्यु भयो त्यति नै मान्छे जन्मिनै पनि रहन्छ। त्यसकारण उसले निलिरहने मौका पाइरहन्छ। उसले सबै चपाउने र नजन्मिने हो भने उसले सबैलाई मार्ने हो र जन्मिने चाहिँ प्रक्रिया नहुने हो भने उसले फेरि मार्ने केही चिज पाउँदैन। त्यसकारण उसले जन्माइ पनि रहन्छ। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो। जति मर्यो त्यति नै त्योभन्दा अझै बढी मान्छे जन्मिनै रहन्छन्। यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। यही चालासित जुगादी जुगदेखि आदिकालदेखि मान्छेहरू मरिरहेका छन्, जन्मिरहेका छन्। ऊ कालले मान्छेलाई खाइरहेको छ, तर खाएर कहिले काल अघाउनेवाला पनि छैन। काल अघाएर खान छोड्यो भने संसार सबै तहस नहस हुन्छ। यो एउटा संसारको सृष्टि हो, प्रकृतिको नियम हो, मृत्यु र जन्मको एउटा चक्र हो। त्यो चक्रमा कालले मान्छेलाई लगिरहन्छ तर मान्छे जन्मिरहन्छन् भनेर एउटा आध्यात्मवादी चिन्तनबाट यो लेखिएको छ। पूर्वीय आध्यात्म चिन्तनमा आधारित भएर लेखिएको यो कविता लेखनाथ पौडेलको उत्कृष्ट कविता मानिन्छ। यसमा एउटा परिष्कारवादी धारामा लेखिएको यो कविता विशेष गरी डिप्लोमा लेभलमा अध्यापन गराइन्छ। यसमा मान्छे बिना सिद्धिमा बुझ्दैन, रुन्छ, कराउँछ मृत्युमा, अनि जन्ममा खुसी हुन्छ। हाम्रो संस्कार त्यही छ, मान्छे रुनु केही छैन, उसले मान्छेलाई लान्छ तर अर्कोलाई जन्म दिन्छ। प्रकृतिले, कालले रोएर छोड्नेवाला छैन, क्षमा माग्दा छोड्नेवाला छैन। काल शाश्वत छ अनि यसलाई नासेर हटाउन सकिँदैन। त्यसकारण यो सबैले स्वीकार्नुपर्छ, शाश्वत सत्य हो, नस्वीकारी हामीलाई धरै छैन। त्यसकारण हामी कालसँग भाग्न सक्दैनौँ, कालसँग सामना गरेर लड्ने र बाँचुन्जेलमा हामीले केही गर्नुपर्छ। मृत्यु अवश्यम्भावी छ, बाँचेका बेला हामीले केही गर्न सकेनौँ भने हाम्रो जीवन निरर्थक हुन्छ भन्ने आशय एकातिर यसले व्यक्त गरेको छ भने पूर्वीय दर्शनमा आधारित भएर लेखिएको हुनाले यसले एउटा पूर्वीय दर्शनप्रति अथवा मान्छे हामी विशेष गरी पूर्वीय दर्शन मान्दै गर्दा पनि हाम्रै नेपालमा पनि विशेष गरी कतिपय जातिहरू छन् जो मान्छेको मृत्यु हुँदा खुसी हुन्छन्। यो खुसी हुनु भनेको दुःख मानेर पो के गर्ने, कसैले कालले छोड्नेवाला छैन कसैलाई। त्यसकारण उसले यो लोकको दुःखै लुकायो भनेर मानिसहरू खुसी हुने, बाजागाजासहित उसको अन्त्येष्टि गर्ने प्रचलन पनि छ। यस कविताले पनि मृत्युसँग भागेर मान्छेले मुक्ति पाउने छैन। औषधि गरेर बाँचेर बाँच्न सबैलाई मन हुन्छ, मर्न कसैलाई रहर हुँदैन, तर बाँच्न खोज्दा खोज्दै पनि कालले छोड्नेवाला छैन भन्ने खालको भाव व्यक्त गरेको छ। अब यो एउटा आध्यात्मवादी चिन्तनबाट आध्यात्मवादी भाव जागृत भएको यो कविताले प्राणी मान्छे मात्रै होइन, प्राणीहरू कसैलाई पनि कालले छोड्नेवाला छैन। काल नश्वर छ, मान्छेको जीवन नाशवान छ, कालले छोड्नेवाला छैन। अनि काललाई कसैले विजय गर्न पनि सक्दैन, काललाई कसैले मार्न पनि सक्दैन। काललाई यदि मान्छेले देख्दो हो त, भेट्दो हो त कहीँबाट मार्न खोज्थ्यो होला। अनि काल नपुगेको ठाउँ पनि हुँदैन। त्यसकारण मृत्युसँग मान्छे भाग्न खोजिरहँदा पनि मृत्युबाट मुक्ति मान्छेले पाउन सक्दैन भन्ने एउटा भाव व्यक्त गरेर काललाई सबैले स्वीकार्नुपर्छ। काललाई म स्वीकार्दिनँ भन्ने मान्छे संसारमा अथवा कुनै पनि जीवजन्तुले काललाई नस्वीकारेर धरै पाउँदैन भन्ने भाव यसमा व्यक्त गरिएको छ। हवस् त, आजलाई यति नै। धन्यवाद।